जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। यदि उहाँ जीवित हुनुहुन्छ भने उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँ आफ्नो जाति कहाँ बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ, उहाँ विभिन्न माध्यमबाट बोल्नुहुन्छ। उहाँ आफ्ना जनहरूको, पवित्र जनहरू, उहाँको सेवकाईमा बोलाइएकाहरूबाट उहाँ चाहिँ बोल्नुहुन्छ। उहाँले आफ्नो सन्देश आफ्ना जातिहरूलाई दिनुहुन्छ। त्यो सन्देश चाहिँ एकदमै संवेदनशील हुन्छ। जब परमेश्वरले आफ्नो जातिहरू कहाँ, आफ्ना मानिस कहाँ कुनै सन्देश पठाउनुहुन्छ, त्यो सन्देशमा संवेदनशीलता लुकेको हुन्छ, अर्थ लुकेको हुन्छ, अधिकार त्योमा हुन्छ। अनि जसले त्यो सन्देशलाई समात्छ उसको जीवनमा शान्ति, समृद्धि, सम्पन्नता र सन्तुष्टि र सुरक्षा र सजगता हुन्छ। तर जसले त्यो संवेदनशील सन्देशको व्यवस्था गर्छ, शङ्का गर्छ, उसको जीवन शोकित हुनेछ, उसको जीवन सन्तापमा बित्नेछ, उसको जीवन बेचैनीमा बित्नेछ। किन भन्दाखेरि त्यो चेतावनीलाई, त्यो सन्देशलाई उसले व्यवस्था गरेको कारणले गर्दा उसको जीवनमा, उसका दिनहरू, आउने दिनहरूमा डरलाग्दो कुरा उसको जीवनमा घट्नेछ। परमेश्वरको जीवित वचन उत्पत्तिको पुस्तक 19 अध्यायको 14 पदलाई जब हेर्छौँ, यहाँ यसो लेखिएको छ, म पढ्नेछु। उत्पत्ति 19:14 भन्छ, यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने जुवाईहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहालौँ, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर जुवाईहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। आउनुहोस् हामी प्रार्थना गरिकन परमेश्वरको जीवित वचनमा हामी गइहाल्नेछौँ। शक्तिशाली अनि महान अनि जीवित परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँले दिनुहुने संवेदनशील सन्देशलाई सहीसँग समात्नको लागि, शङ्का नगर्नको लागि तपाईँले सहायता गर्नुहोस्। यो वचनको अवधिमा बोल्ने र सुन्ने सबैसँग हुनुहोस् भनिकन यो भाग बाँकी समय रहल समयलाई तपाईँको हातमा राख्छौँ। पवित्र आत्मा तपाईँको नियन्त्रण, तपाईँको अभिषेक, तपाईँको हस्तक्षेप राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ एकमात्र जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन, हालेलुया। यहाँ हेर्दै गर्दाखेरि यो 19 अध्याय जब हामी हेर्छौँ, सदममा स्वर्गदूतहरू गएको अनि सदम र गमोरालाई विनाश गरेको कुरा हामी पाउँछौँ। यहाँ हेर्दै गर्दाखेरि सदम र गमोरा विनाश गर्नको लागि स्वर्गदूतहरू गए। किन भन्दाखेरि परमेश्वरको क्रोध सदम र गमोराको विरुद्धमा छ। त्यो सदम र गमोरा यति धेरै पापमा डुबेको थियो, डरलाग्दो पापमा डुबेको थियो। अनि अब परमेश्वरले यो निश्चय गरिसक्नु भएको छ कि यो सदम र गमोरालाई नाश गर्ने भनिकन। सदम र गमोरामा अब्राहमको भतिज लोतको परिवार थियो अनि त्यो परिवार, लोतको परिवार कहाँ ती नाश गर्ने स्वर्गदूत गए। त्यसपछि अब त्यहाँनिर लोतलाई थाहा भयो, लोतलाई भनिदिए स्वर्गदूतले कि अब यहाँबाट निस्किहाल, किन भन्दाखेरि यो सहर नाश हुन लागेको छ, अब यो चाहिँ विनाश हुँदैछ, यो चाहिँ खत्तम हुँदैछ। रातमै निस्कने कुरा चाहिँ स्वर्गदूतले गरिसकेपछि, त्यो सन्देश लोतले सुनिसकेपछि लोतलाई पनि कता कता आनाकानी लागिरहेको थियो, तर पनि उनले विश्वास गरे। स्वर्गदूतले भने, तिम्रो यहाँ कोही आफन्ती छ भने, कोही तिम्रो परिवारको सदस्य छ, बचाउनु पर्ने छ भने तिमी गएर खबर गर। राति नै लोत चाहिँ जाँदछन्, किन भन्दाखेरि लोतको दुईजना छोरी थिए अनि ती छोरीहरूसँग विवाह गर्नको लागि तयार भएका दुईजना थिए जो चाहिँ लोतको हुनेवाला ज्वाइँहरू थिए। लोत गएर भन्छन्, उठ, अब यहाँबाट हामी गइहालौँ, किन भन्दा परमेश्वरले यो ठाउँलाई नाश गर्न लाग्नु भएको छ, परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ भनिकन लोतले भने। तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। लोतले एउटा यस्तो खालको संवेदनशील सन्देश लगिकन गएका छन्, किनकि स्वर्गदूतले त्यो सन्देश चाहिँ लोतलाई सुनाएका थिए अनि त्यही सन्देश लगिकन लोत चाहिँ अब आफ्नो ज्वाइँहरू कहाँ, हुनेवाला ज्वाइँहरू कहाँ गए। तर त्यो सुन्दै गर्दाखेरि ज्वाइँहरूलाई चाहिँ ठट्टा लाग्यो। एक किसिमले ठट्टा लाग्नु पनि स्वाभाविकै जस्तो थियो, किन भन्दा लोत चाहिँ राति नै पुगेका थिए अनि मस्त सुतिरहेको बेलामा, ओछ्यानमा पस्रिरहेको बेलामा अचानकै आएर, ल उठ उठ उठ, अब यहाँ चाहिँ नाश हुन लागेको छ, अब गइहाल्नुपर्छ, अब यहाँबाट निस्किहाल्नुपर्छ भन्दाखेरि रातिमा भन्दै गर्दाखेरि दिनमै अलिकति समय मिलाएर समयमै भनेको भए पनि अलिकति विश्वास गर्ने जस्तो कुरा हुन्थ्यो। तर उनीहरूलाई त्यो शङ्का लाग्यो, उनीहरूलाई ठट्टा गरे जस्तो लाग्यो। अनि पछि हेर्दै गयो भने नि तिनीहरू चाहिँ मर्यो, त्यहीँ खत्तम भयो। त्यो सहरको विनाश हुँदै गर्दाखेरि यो दुईजना हुनेवाला ज्वाइँहरू पनि त्यहीँ सकियो, जलेर सकियो प्रियहरू। किन त भन्दाखेरि त्यो समय उनीहरूले यो संवेदनशील परमेश्वरको सन्देशलाई उनीहरूले समात्न सकेन। जसले त्यो संवेदनशील सन्देशलाई बेवास्ता गर्छ, ठट्टा मान्छ, शङ्का गर्छ, उनीहरूको जीवनमा सर्वनाश आउँछ, शोक आउँछ, सन्ताप आउँछ। तर जतिले चाहिँ समात्छ उहाँको सन्देशलाई, उनीहरू चाहिँ शान्तिमा, समृद्धिमा, सफलतामा, समुन्नतिमा जान्छ। हालेलुया। उनीहरू सुरक्षित हुन्छ, उनीहरू चाहिँ सजग हुन्छ। अनि लोतलाई अनि लोतको परिवारलाई त्यहाँदेखि परमेश्वरले निकाल्नु भयो। लोत र लोतको परिवार राति नै तिनीहरू त्यहाँबाट घरदेखि निस्के, त्यो सहरदेखि निस्के, त्यो सहरदेखि निस्के उनीहरू। प्रियहरू, नोआको समयमा पनि नोआले संवेदनशील सन्देशलाई प्रवाह गर्दै थिए। जलप्रलय हुन्छ हुन्छ हुन्छ, कसैले सुनेन, नसुने सबै सर्वनाशमा डुबेर गयो, सबै सर्वनाशमा डुबेर गयो, जलप्रलयमा सबै सकियो। प्रियहरू, यो वर्षको सुरुवाती हुँदै गर्दाखेरि परमेश्वरले आफ्ना धेरै जनहरूबाट यही भन्नुभएको छ, यो वर्ष उतार र चढावको वर्ष हुनेछ। वचनमा जरा गाड, यदि वचनमा जरा गाडेनौ भने तिमीहरू चाहिँ शोकित हुनेछौ, तिमीहरू चाहिँ सन्तापित हुनेछौ, धेरै कुराले गाह्रो बनाउनेछ, आशा हराउनेछ। यो वर्ष चाहिँ वचनमा जरा गाडेर वचनमा खडा भयो भने यो वर्ष चाहिँ तिमीहरूको लागि सम्पन्नताको, शान्तिको, समृद्धिको वर्ष हुनेछ भनिकन परमेश्वरले हामीलाई यो 2022 को सुरुदेखि नै हामीलाई त्यो कुराहरू दिइराख्नु भएको छ। अनि आज यो सन्देशलाई, यो संवेदनशील सन्देशलाई हामीले व्यवस्था गऱ्यौँ भने, हामीले ख्याल ठट्टा गऱ्यौँ भने, पहिलाको वर्षमा पनि हामी त्यसै चलेकै हो, बाइबल नबोकेर चलेकै हो, वचन नपढिकन चलेकै हो, सङ्गति नगइकन चलेकै हो। यो बिता 2 वर्षमा हामी लकडाउनमा घरमा बसिकन सोफामा पल्टेर सङ्गति गर्दा पनि सबै कुरा चलेकै भनिकन हामीलाई लाग्यो भने, हामीले यो कुरालाई ख्याल ठट्टा मान्यौँ भने डरलाग्दो समय आउनेछ प्रियहरू, गाह्रो हुनेछ, हामी शोकमा पर्नेछौँ, हामी सन्तापित हुनेछौँ, अनि हामी धेरै असुरक्षित हुनेछौँ, सुरक्षाको हाम्रो पर्खालहरू चाहिँ भत्केको हामी पाउनेछौँ। तर यो समयमा आउँदै गरेको यो संवेदनशील सन्देशलाई नै हामीले समात्यौँ भने हामी शक्तिशाली हुनेछौँ। हालेलुया, हामी शक्तिशाली हुनेछौँ। अस्ति नै मात्रै हाम्रो एकजना भाइ जानुपर्ने, विदेश जानुपर्ने, फ्लाइट पुरा रेडी भएको, अनि जाँदै गर्दाखेरि कोरोना पोजिटिभ देखेछ। अनि कोरोना पोजिटिभ देखेपछि फ्लाइट क्यान्सल भयो। यो वर्ष त्यस्तै हुनेछ भनिकन प्रभुका जनहरूले भन्दै गरेको हामी सुनेका छौँ। हुन लागेको कुरा चाहिँ एक्कासी बन्द हुनेछ, सबै रेडी भएको कुरा एक्कासी बन्द हुनेछ, सबै प्लानहरू चेन्ज हुनेछ, आर्थिक कुराहरू चाहिँ धेरै तलमाथि हुनेछ, धेरै गाह्रो हुनेछ। यो वर्ष धेरै आत्मिकी हुरी बतासहरू चल्नेछ, पानी पर्नेछ, बाढी आउनेछ, बजारिनेछ भनिकन भन्दै गर्दाखेरि तपाईँ र मैले वचनलाई समातेका छैनौँ भने तपाईँ र मेरो जहाज चाहिँ डुब्न सक्छ प्रियहरू, तपाईँ र मेरो जहाजमा पानी भरिन सक्छ। त्यस कारणले गर्दाखेरि परमप्रभुले दिनुहुने सन्देशलाई हामीले समात्नु आवश्यक छ। परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। परमप्रभुले बोल्नु भएको छ। यो वर्षको अगाडिदेखि नै, सुरुदेखि नै हामीसँग बोल्नु भएको छ। तपाईँ र मैले यो भन्न सक्दैनौँ, हे परमेश्वर तपाईँले अचानक हामीमाथि सर्वनाश ल्याउनु भयो, विपत्ति ल्याउनु भयो, गाह्रो कुरा ल्याउनु भयो, किन ल्याउनु भयो भनिकन हामीसँग भन्ने बहाना हुने छैन। किनकि परमेश्वरका जन, हरेक जनले, धेरै परमेश्वरका जनहरूले यही भनिराख्नु भएको छ, वचनमा खडा हुनुपर्छ, परमेश्वरमा अडिग रहनुपर्छ, परमप्रभुसँग, परमप्रभु चाहिँ उहाँ जो चाहिँ हाम्रो धर्मीहरूको बलियो अनि अग्लो धरारा हुनुहुन्छ, उहाँमा आउनुपर्छ, वचनमा जरा गाडेको हुनुपर्छ, वचनलाई खाएको हुनुपर्छ, वचन सुन्ने पालन गर्ने हुनुपर्छ, सङ्गतिमा निरन्तर रहने, प्रभुको उपस्थितिमा आउने हुनुपर्छ। नत्र भने यो वर्ष चाहिँ खतरा छ अनि धेरै शोकित तुल्याउने, एकदमै सङ्कष्ट ल्याउने वर्ष छ भनिकन उहाँले हामीलाई संवेदनशील सन्देश दिँदै गर्दाखेरि यदि हामीले ख्याल ठट्टा मान्यौँ भने त्यसको परिणाम हामीले भोग्नै पर्छ। प्रियहरू, यो वर्ष आशिषको वर्ष हो। हामीले यही भनेका छौँ, यो वर्ष उड्ने वर्ष भनिकन, यो वर्ष चाहिँ दर्शनको बेसीबाट भएर जाने, valley of vision of valley भएर जाने वर्ष भनिकन हामीले भनेका छौँ। समय अनि मौसम चाहिँ खराब छ, तर पनि हामी उत्तम उडान चाहिँ भर्नेछौँ भनिकन हामीले भनेका छौँ। तर एउटै कुराले मात्रै त्यो कुरा गर्न सक्छ, जब हामी परमेश्वरबाट आउँदै गरेको यो संवेदनशील सन्देशलाई हामी समात्छौँ र सजग हुन्छौँ, सतर्कता अपनाउँछौँ, अनि हामी यो वर्ष शान्तिमा, समृद्धिमा, सफलतामा, हालेलुया, अचम्मको सम्पन्नतामा हामीले यो वर्षलाई बिताउँदै गरेको अनि समाप्त गर्दै गरेको हामी देख्नेछौँ। प्रियहरू, आजको यो सन्देशबाट म फेरि पनि अन्तमा यो कुरा चाहिँ भन्न चाहन्छु, परमेश्वरले हामीलाई यो वर्ष सुरुमै हामीलाई सतर्क रहनु भनिकन भनिसक्नु भएको छ। परमेश्वरले हामीलाई यो वर्षको सुरुमै हामीलाई एकदमै सजग रहनु भनिकन भनिसक्नु भएको छ। अनि यो कुरा चाहिँ हामी कसरी लिन्छौँ? यो कुरा चाहिँ कसरी लिन्छौँ? सदोम खतम हुन लाग्दै गर्दाखेरि यो दुईजना ज्वाइँहरू बाँच्ने थियो यदि त्यो सन्देशलाई उनीहरूले राम्रोसँग बुझेको भए, त्यो सन्देशलाई उनीहरूले मानेको भए, त्यो सन्देशलाई उनीहरूले विश्वास गरेको भए। तर उनीहरूले शङ्का गर्यो, ख्याल ठट्टा गर्यो। यो वर्ष धेरै ख्याल ठट्टा गर्ने विश्वासीहरूको जीवनमा धेरै डरलाग्दो कुरा हुनेछ। यस कारणले गर्दाखेरि हामी अब पहिलो महिना सकिन लाग्दै गर्दाखेरि हामी अझ प्रभुको वचनमा बलियो हौँ, परमेश्वरबाट आएको सन्देशलाई अझ संवेदनशील तरिकासँग यसलाई समातौँ। वचनले हामीलाई के भन्छ, पवित्र आत्माले हामीलाई के भन्नुहुन्छ, उहाँको वचनमा जरा गाडेर जिउने कुरामा हामी खडा भयौँ भने परमेश्वरले प्रशस्त आशिष गर्नुहुनेछ। यो कुरा म तपाईँहरूलाई तर्साउनलाई भनेको छैन, यो कुरा चाहिँ म तपाईँहरूलाई तयार गर्नको लागि भन्दैछु। परमेश्वरको सन्देश, परमेश्वरको वचन, परमेश्वरको आवाज, परमेश्वरको अगमबानी, परमेश्वरको चेतावनी हामीलाई खत्तम पार्नलाई होइन, तर हामीलाई खडा गर्नलाई हो प्रियहरू। तर कतिले लिन्छौँ, कसरी लिन्छौँ भन्ने कुरा हो। जतिजनाले यहाँ वचन हामी सुन्दैछौँ यो समयमा, सबैजनाको हृदयमा परमेश्वरले यो सन्देशलाई, यो संवेदनशील सन्देशलाई आदर गर्ने, यसलाई समात्ने अभिषेक दिनुभएको होस्। हालेलुया। अनि वचनले भनेअनुसार, उहाँको सन्देशले भनेअनुसार हामी चल्न सकौँ। लोतलाई त्यो सन्देश दिँदै गर्दाखेरि त्यो सहर निस्किनै पर्थ्यो, बाँच्नको लागि यो ज्वाइँहरू पनि त्यहाँबाट निस्किनै पर्थ्यो। यो वर्ष पनि हामी आशिषमा बोक्नु उभिनु हो भने, आशा हराएको बिचमा हामी आशाको मूल हुनु हो भने परमेश्वर भन्नुहुन्छ वचनमा खडा हो। हालेलुया, हालेलुया। दाखको बोटसँग जोडिराख। हालेलुया, हालेलुया। चलेको जीवन होइन, अब यो चाहिँ साँच्चै गरिकन वचनमा जिउने जीवन, वचनमा जिउने समयमा हामी आइपुगेका छौँ। सतावटको लागि तयार हुने समयमा हामी आइपुगेका छौँ। सतावटमा पनि हामी खडा हुने समयमा हामी आइपुगेका छौँ। अनि एउटै कुराले खडा गर्नेछ, जब हामी परमेश्वरको वचनलाई हामी भित्र भित्र हाम्रो जीवनमा, हाम्रो हृदयमा राख्छौँ अनि वचनमा खडा हुन्छौँ, वचनमा जिउँदछौँ। परमप्रभुले सबैजनालाई यो वर्ष शोकितको वर्ष नहुनलाई परमेश्वरले सहायता गर्नुभएको छ। तर यो वर्ष समृद्धिको वर्षमा, शान्तिको वर्षमा, सम्पन्नता र सन्तुष्टिको वर्षमा लैजानु भएको होस्। त्यसको लागि उहाँले दिनुभएको चेतावनीलाई, उहाँले दिनुभएको सन्देशलाई राम्रोसँग बुझ्नु, समात्नु आवश्यक छ। हालेलुया, हालेलुया। परमेश्वरले निश्चय आशिष गर्नुहुनेछ यदि हामीले उहाँको त्यो सन्देशलाई हामीले समात्यौँ भने, त्यो सन्देशलाई हामीले ख्याल ठट्टा गरेनौँ भने, परमप्रभुबाट आउँदै गरेको त्यो जनाउको कुराहरूलाई, सचेतताको त्यो आवाजलाई, त्यो सन्देशलाई हामीले त्यसलाई चाहिँ एकदमै आदर गऱ्यौँ भने, त्यसलाई हामीले विश्वास गऱ्यौँ भने, त्यसलाई हामीले समात्यौँ भने। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरिकन यो वचनलाई हामी यहीँ शेष गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वर्षहरू जस्तो सुकै किन नै नहुन्, परिस्थितिहरू जस्तो सुकै किन नै नहुन्, तपाईँको वचनले भन्छ त्यहाँ जहिले पनि हाम्रो लागि उम्कने बाटो छ। प्रभु नि माथि माथि उँभो उँभो उड्नको लागि तपाईँ परमेश्वरले हाम्रो लागि सबै चाँजो पाँजो मिलाउनुहुन्छ। प्रभु, तपाईँले यो वर्ष दिनुभएको हाम्रो सबै हामीलाई दिनुभएको चेतावनीमा हामी साँच्चै गरिकन सचेत रहनको लागि सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। हामी यही प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर। हामी जतिजनाले यो वचन सुनेका छौँ प्रभु, यो वचन हाम्रो हृदयको भित्र पुग्न सकोस् अनि यो वचनले हाम्रो जीवनमा काम गरोस्, ताकि यो वर्ष सकाउँदै गर्दाखेरि तपाईँको प्रशस्त आशिष देख्न सकौँ। सबैमाथि कृपा निगाह राखिदिनुहोस्। विशेष गरी यो संवेदनशील सन्देशलाई शङ्का नगरिकन यसलाई समात्नलाई सहायता गर्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले हामी सबैजनालाई उहाँको संवेदनशील सन्देशलाई शङ्का नगरिकन विश्वासमा समात्न, त्यो अनुसार सजिनको लागि, सजग रहनको लागि सहायता गर्नुभएको होस्। आमेन, आमेन।